गत चुनावमा उत्पत्ति भएको दल थियो रासोपा। त्यस पछाडि यो 72 सालमा आइपुग्दा जेनजी नयाँ पुस्ता असङ्गठित समूहले विद्रोह गर्यो र सबैभन्दा बढी नाङ्गिए जस्तो त अझ रासोपा देखिन्छ। यो परिस्थिति किन बन्छ?
होइन, एउटा त मैले पहिलेदेखि भनेको कम्प्युटरले पार्टी बनाउँदैन, विचार र निष्ठाले पार्टी बनाउँछ भन्थे। थुप्रैले मलाई यो युवराज सङ्ग्रौला बेकुब हो भने गाली गरे, मेरै साथीले पनि भने कहाँ तपाईँ कुन दुनियाँको कुरा गर्नुहुन्छ। मैले भने, मैले बुझेको कुरा के हो भने विचार जेसुकै होस् तर त्यो गन्तव्यमा दिशामा जाने सोच नभएर सिद्धान्त नभएर पार्टी बन्दैन। त्यहाँ त कसरी पार्टी बन्यो भन्दाखेरि कम्प्युटरमा को को छौ, यति पैसा तिर, यति पटा, जसले यति दिन्छ त्यो माननीय हुन पाउँछ भन्ने तरिकाले भए जति सबै काङ्ग्रेस कम्युनिस्ट राप्रपा सबै सोरसार गरेर पार्टी बन्यो। अब रवि लामिछानेलाई दशा लाग्यो कि 10.5 को दशा लाग्यो कि भू राजनीति लाग्यो वा चाहिँ के लाग्यो, कस्तो भाइरस आयो, सुन्नमा त अहिले सुन्छु उहाँहरूभित्र कहिले सबै यो दिएर उनलाई थन्काइदिए भन्ने पनि सुन्छु। एउटा नितान्त नजिक नगएको, मैले नबुझेको सिद्धान्त कार्यक्रम नबुझेको पार्टी यो हो। त्यस कारण यसको आन्तरिक कुरा म बुझ्दिनँ। तर मैले चाहिँ के भन्दाखेरि एउटा त्यो सर्कुलर उहाँहरूले अस्ति यो आन्दोलनमा गरे रहेछ, एकजना साथीले मलाई देखाउँदा मैले पढेँ,
महामन्त्री बुर्लाकोटीले त्यो विज्ञप्ति
बुर्लाकोटीजीले एकपल्ट मसँग पनि टेलिफोनमा कुरा गर्नुभएको थियो, यो आशिका तामाङलाई पर कता थुन्दा त्यसलाई निकाल्न प्रयास गरौँ न सर भन्नुभएको थियो। मैले पनि भने त्यति बेला सिडिओलाई, यो यति नै कराएको भरमा मान्छेलाई थुनेर हुँदैन मैले भने। अनि त्यहाँ त के भन्दाखेरि पार्टीको झन्डा, पार्टीको चिन्ह, पार्टीको परिचय पत्र केही नलिकन जेनजीसँग लागेर भाग्ने, यो कुरो गम्भीर हो। किन एउटा राजनैतिक पार्टीले सामाजिक नागरिक समाज र त्यो पनि युवा नागरिक समाजले गरेको आन्दोलनमा तिमी पार्टीबाट हस्तक्षेप गर भनेर सर्कुलर जुन गरियो, यही सबैभन्दा ठुलो अपराध हो। यदि कुनै राजनीति अर्को पार्टीले गरेको छ भने त्यो पनि अपराध हो, र कोही गयो र त्यो ब्यारिकेड तोड्न अरू राजनैतिक पार्टी पनि त्यहाँ गयो भने त्यो गलत हो। कोही नागरिक जान्छ उसको पार्टीको सदस्य जेनजी भएरै वा ऊ जान्छ उसको खुसीको कुरो, तर तिमी जाऊ भनेर सर्कुलर गर्ने कुराले एक अर्थमा यो जुन तोडफोड भएको छ, यो तोडफोडमा उहाँहरूका पनि मान्छे त कतै छैनन्, यो त अब हामीले एउटा शङ्का त गर्ने बेला पनि
तोडफोड मात्र होइन, संसद भवन जल्दै गर्दा त्यही सदनभित्रको प्रतिनिधित्व गरेको मान्य तोसीमा कार्की त्यही संसद बाहिर हुनुहुन्छ। अर्को कुरा, रवि लामिछानेलाई जेलबाट निकाल्दै गर्दा उहाँका पार्टीका सांसद चाहे हरि ढकाल होस् चाहे मनिष झा होस्, तपाईँले दृश्यमा देख्नु भएको छ।
हो, उहाँहरू मेरा सांसद हो, कुन पार्टीका म मान्दिनँ अहिलेलाई एकैछिन, उहाँहरू मेरो सांसद हो। उहाँहरूले संसदमा के को शपथ खानु भएको छ? संविधानप्रति वफादार हुनेछु, राज्यको सार्वभौमताप्रति वफादार हुनेछु, यो वफादार हुनेछु र यो संविधानले तोकेका प्रतिनिधि सभाको जुन त्यो दायित्व हो, जुन त्यो के भन्छ गरिमा हो, त्यसलाई पालन गर्छु भनेपछि उहाँहरूले को डाक्टर को इन्जिनियर भएर उहाँहरूले चाहिँ समर्थन गर्न पाउनुहुन्छ, यो आन्दोलनप्रति मेरो नैतिक समर्थन छ भन्न पाउनुहुन्छ।
नेपाली जनताप्रति वफादार हुनेछ।
तर यदि उहाँहरूले सडकमा गएर आफू त्यसमा जोडिनुहुन्छ भने उहाँहरूले एउटा कुरा के बताउनुपर्छ भन्दाखेरि म आजबाट सांसद छैन, उहाँले घोषणा गर्नुपर्छ पहिला, त्यसो जान पाइन्छ, राजीनामा भोलि दिनु होला।
रवि लामिछाने त जेलैबाट निस्किनु भयो नि, के भन्नुहुन्छ?
तर यो रवि लामिछानेलाई म यसमा दोष दिन्न, निकालियो, निक्लिया होइन। उसलाई के भन्यो
त्यसरी निस्किनु मिल्थ्यो?
होइन, उसलाई भनिएको छ नि त्यहाँ एउटा कुरा हामीले एकदम तथ्य होइन, हो, तर त्यहाँनिर हामी हो कोही पनि मान्छेप्रति हामी जजमेन्टल नबनौँ भन्छु क्या म।
तर कारागारले त यो पत्र फेको, हामीले कुनै पत्र सर्कुलर गरेका छैनौँ भनेर भन्छ नि त। तर उहाँले त त्यो कुरा त बकैदा मलाई पत्र दिएको भनेर दाबी गर्नुहुन्छ नि त।
मेरो भनाइ त्यस अर्थमा के हो भने उहाँहरूको मान्छेहरू गएर रवि लामिछानेलाई के भनियो भने अब केही मान्छे र तिमी मात्रै यहाँ बस्यौ भने पुलिसले सुरक्षा गर्न सक्दैन, तिमीलाई मार्ने षड्यन्त्र छ र यो जेलमा आगो लगाएर तिमीलाई यहाँ मार्छन् भनेपछि त छोराछोरी भएको, श्रीमती भएको, दाजुभाइ आमा बाबु भएको मान्छे त निक्लिन्छ होला नि त। त्यस कारण जो गयो त्यहाँ गएर जसले निकाल्ने यो गर्यो त्यो अपराधी हो,
लिन त हरि ढकाल जानुभएको छ, मनिष झा जानुभएको छ,
त्यो गलत हो। उहाँहरू गलत गर्नुभयो, उहाँहरू सांसद हो,
युट्युबरहरूले पनि आह्वान चाहिँ जेल फोड्नको निम्ति आह्वान गरिरहनु भएको छ।
यो हुँदैन त्यसो गर्नु, किनभने यो आन्दोलन जेनजीको शासकीय सुधारका लागि थियो।
रवि लामिछानेलाई त प्रधानमन्त्री बनाउनको निम्ति चाहिँ त्यहाँबाट बाहिर निकालेको भनेर भिडियो सार्वजनिक छ नि त, तपाईँले सुन्नुहुन्छ होला।
ती बाहिर म त यहाँ कसले के के भन्छ भन्ने कुरा त म कहिले पनि सुन्दा पनि सुन्दिनँ, म हेर्दा पनि हेर्दिनँ, विश्वास पनि गर्दिनँ। यहाँ त के भन्दैनन् र, यहाँ त कतिसम्म भन्दाखेरि फलाना र फलानाको श्रीमान श्रीमती हो पनि भन्छन्। यहाँ यिनीहरूले भनेको कुरोमा नजाउँ सरोजी, हामी तथ्यलाई हेरौँ र हामीले तथ्यलाई हेरेर विश्लेषण गऱ्यौँ भने मात्रै देश जोगाउन सक्छौँ।
ठिक छ।